साथीहरू, 2-3 दिनदेखि अलिकति व्यस्त थिएँ, हजुरहरूसँग गफ गर्न भ्याएको थिइनँ। मैले फेरि पनि भने, मैले अब अलिकति सोसियल मिडियामा समय होइन अलिकति कट डाउन गर्न खोजिरहेको छु, सो that मैले अरू अरू कामहरूमा पनि ध्यान दिन सकौँ। तर हजुरहरूप्रतिको जुन माया विश्वास छ त्यो सदैव कायम रहन्छ, त्यसमा चाहिँ माथि तल केही हुनेवाला छैन, त्यसमा हजुरहरू ढुक्क भए बस्नु सक्नुहुन्छ। जहाँसम्म मार्केटको सवाल छ, मार्केट मैले धेरै नै राम्रो देखिरहेको छु साथीहरू। जुन हिसाबले मार्केटमा अहिले inflow of the market money देखिरहेको छु, जुन हिसाबले इन्फ्लो अफ the investors हेरिरहेको छु, जुन हिसाबले तपाईँको रेमिटेन्सको पैसा डाइरेक्ट सेयर बजारमा गइरहेको छ त्यो देखिरहेको छु, जुन हिसाबले ठुला लगानीकर्ताहरू मार्केटमा आइरहेछन् त्यो देखिरहेको छु। त्यो सम्पूर्ण कुराहरूलाई यदि एनालाइसिस गर्नुहुन्छ भने एउटै जवाफ पाउनुहुन्छ कि मार्केट चाहिँ धेरै नै स्ट्रङ भइसकेको छ। तर क्वेसन के छ भने करेक्सन आउँछ कि आउँदैन? करेक्सन आउँछ, करेक्सन आउन सक्छ होइन, र करेक्सन आएका पनि छन् विगतमा। तर करेक्सन आउन बित्तिकै के गर्ने हो भने त्यहाँ बाइङ गर्ने हो, त्यहाँ सेलिङ होइन, त्यो याद गर्नुपर्छ। अर्को कुरा, जहाँसम्म फाइनेन्सको क्वेसन छ, फाइनेन्स जति करेक्सन आउँछ त्यति माथि जान्छ, यो विगतले देखाइसक्यो। अस्ति 4100 समथिङ पुगेर फाइनेन्स 3975मा क्लोज भयो मैले हेर्दाखेरि, जुन चाहिँ एकदमै राम्रो सङ्केत हो, किनभने तपाईँको आउने दिनहरूमा तपाईँको फाइनेन्सले एउटा ठुलो ताण्डव देखाउन सक्ने छ भन्ने मेरो विश्वास छ। फेरि मैले भने, मैले यो कुरा गर्दाखेरि बाइङ सेलिङ डिसिजन आफ्नो हिसाबले लिनु होला। मैले मात्र मेरो एक्सपिरियन्स सेयरिङ गरेर आएको छु। मैले यो सेसनमा बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ वा सेलिङ नगर्नु होला। अब अगाडि जहाँसम्म कुरा छ, फाइनेन्स कति बढ्न सक्छ भने फाइनेन्सको स्काई is the limit, किनभने सम्पूर्ण फाइनेन्सहरू 1000 त पुग्न लागिसक्यो भनेपछि अब के भन्ने प्रश्न हुन सक्छ। जम्मा 15वटा फाइनेन्स लिस्टेड छ, त्यो 15वटा फाइनेन्सको कुनै लिमिट छैन, यो कुरा बुझ्नु पर्यो होइन। धेरैवटा फाइनेन्स 1.5-2 हजारको वरिपरि होला होइन म्याक्सिमम फाइनेन्सहरू, मलाई लाग्छ यो बुलको एन्डसम्म। र जहाँसम्म एउटा फाइनेन्स त पक्कै 5000 कटाउँछ भन्ने मेरो आफ्नो व्यक्तिगत आकलन छ। र यो जुन बजारमा हामीले हेरिरहेछौँ गाई गुई यो भारभुरेहरू, जसलाई जिरो नलेज होइन, विथ नो एक्सपिरियन्स होइन, विथ नो नलेजवाला मान्छेहरू आएर यहाँ कराइरहेको हुन्छन्। कस्तो खोक्रो घडा जुन हुन्छ नि जसमा पानी भरिएको हुन्न, त्यसले बढी आवाज गर्छ, एम्प्टी भेसल्स साउन्ड्स मोर है। यो कुरा याद राख्नु पर्यो हामीले। यिनीहरूको जुन हल्ला छ यो त्यसैले गर्दा छ, किनभने यिनीहरूलाई केही थाहा छैन। 2 दिन आएको हुन्न मार्केटमा, मार्केटको एक्सपर्ट भएर बसिहाल्छन्, किनभने यो क्लब हाउसले यो त बताउँदैन यो मान्छेको कति वर्षको एक्सपिरियन्स छ, यसले विगतमा के गरेको छ, कसैले यहाँ सर्टिफिकेट देखाउनु पर्दैन, पढेको छ कि छैन। 10 क्लास पढेका भाइ दिदी दाईहरू यहाँ एक्सपर्ट भएर बोल्न थाल्छन् र सुन्न पनि थाल्छन् हाम्रा भेडे केही लगानीकर्ताहरू। यो मेरो आफ्नो व्यक्तिगत आकलन छ। अर्को कुरा के हेर्छु भने यहाँ धेरै मजाको कुरा छ। एक दिन अगाडिसम्म फाइनेन्सको जय गर्ने, एक दिन पछाडि फाइनेन्स खतम छ भन्ने कस्तो मान्छेहरू छन् भने जसले आज फाइनेन्समा प्रफिट बुक गर्यो, साँझ फेरि झार्नतिर लागिहाल्छन्। जुन थालमा खायो त्यही थालमा थुक्ने प्रवृत्ति। प्रफिट बुक गर्यो, यताबाट तपाईँको अर्को सेक्टरमा छिर्यो, यता फाइनेन्सलाई गाली दिन थाल्छन् र चाहन्छ फाइनेन्स तल आओस् फेरि म समातौँ। त्यो हुनेवाला छैन फाइनेन्समा, यो हाम्रो एक्सपिरियन्सले यही देखाउँछ। भनेपछि त्यस्ता व्यक्तिहरूलाई मैले के एउटा मात्र भन्न चाहेँ भने जुन थालमा खानुहुन्छ त्यही थुक्दाखेरि होइन, कुनै दिन त्यही थुकेको चाट्नु पर्ला, अनि गाह्रो हुन्छ साथीहरू है। सो यो जुन अर्को कुरा हामीहरूले यो कति साथीहरूले कोड ल्याङ्ग्वेजमा कुरा गरेर हुन्छौँ, त्यस्तो कोड ल्याङ्ग्वेजमा कुरा गर्नुपर्ने कुनै कुरै छैन। हामीहरू बाइङ सेलिङको कुरा नगर्दा पनि हामी जेनरल मार्केटको कुरा गर्न सक्छौँ, त्यसमा हामीलाई कसैले पनि रोक्दैन, आफ्नो एक्सपिरियन्सका कुराहरू गर्न सक्छौँ। र त्यसमा चाहिँ हामीलाई कसैले रोक्नेवाला छैन, हैन। भनेपछि यो कुरा एउटा कुरा के बुझ्नु पर्यो भने हामीहरू त्यही हिसाबले अगाडि जानु पर्यो, हैन। यहाँ तल निमा म्याम को ओरिजिनल आइडी हो कि फेक आइडी हो निमा म्याम?
सर नमस्कार, म ओरिजिनल नै हो सर।
निमा म्याम? ल ल ल, त्यही मोडरेटर बनाउनु भन्दा अगाडि सोध्नु पर्यो। सो त्यसैले गर्दा है।
खुसी लाग्यो।
फेरि अर्को कुरा,
हजुर अँ।
अब अर्को कुरा, मान्छेहरू लोभी पापी हुन्छन्, तर यति पापी हुनु भएन कि जेले तपाईँलाई खान दियो त्यसैलाई तपाईँले, हुन चाहिँ कलियुग हो, आफ्नो बाबुआमालाई त छोड्दैन, फाइनेन्सलाई के छोड्छन् होला, होइन? सम्पूर्ण जो पनि व्यक्तिहरू यहाँ लागेका छन् मिनिमम डबल गरेका छ फाइनेन्समा, र माथिमा त तपाईँको 10 गुणा पनि गरिसकेका छन्, जबकि बुल त 3200 पनि कटेको छैन। जो मैले फेरि भने, संस्कृति, धर्म, आफ्नो आचरणहरू तपाईँहरूले बिगार्नुहुन्छ भने त्यस्ता मान्छेहरूलाई राम राम मात्र भन्न सकिन्छ, कान चाहिँ थाप्न सकिन्न है साथीहरू, होइन? सबै कुरा फाइनेन्सले दियो, अब गएर फाइनेन्सलाई गाली दिने, यस्तो पनि हुन्छ र? यस्तो कहिले नगर्नु होला साथीहरू। र फेरि मैले I'm proud of my finance army, जहाँ पनि डटेर लड्नु भएको छ, केही फरक पर्दैन, जति भारबुरे आओस् केही फरक पर्दैन। एउटा साथीसँग अहिले 4 अरबको फन्ड तपाईँको पास गराएको छ, हेरौँ न कति सेलिङ आउँछ। मलाई लाग्छ जुन हिसाबले फन्ड आइरहेछ फाइनेन्समा, मलाई डर लाग्छ कहाँसम्म बढ्न सक्छ र केसम्म हुन सक्छ। भोलिदेखि त्यो कुराको एउटा झल्की चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ है। त्यति भन्न चाहे, धन्यवाद। पर्सि कृष्ण जन्माष्टमी छ, आफ्नो ध्यान दिनु होला, आफन्तको ध्यान दिनु होला र कृष्ण जन्माष्टमी मनाउनु होला धुमधामका साथमा। कृष्ण भगवानको जन्मको दिन। मेरो मिसेस चाहिँ के कुरामा खुसी भयो थाहा छ? मलाई इस्कोनबाट आज भोलि स्पेसल पास आउनु थालेको छ, तपाईँको नाम भएको केही काम त लागेको छ कम्तीमा। सो त्यतिमा खुसी छ, ऊ खुसी हुँदा हामी खुसी छौँ। ल धन्यवाद। अब साथीहरूले कुरा राख्नु।
तल कुरेर बसेकाहरूलाई एक किता किने नदिने अवसर दिनुपर्छ है दाइ। माथि माथि पुर्याएको पुरै गर्नुपर्छ, तल त झार्नै दिनुहुन्न, सबजना मिलेर किन्नुपर्छ फाइनेन्स सक्दो।
अनि एउटा राम्रो पक्ष चाहिँ के भइरहेको छ भने म हिजो आज अस्तिदेखि सबै रुममा म गइरहेको छु कि सबैजना रुम रुममा अब साथी साथीको झगडा पर्न थालिसकेको छ कि ए हामी सब हामीले के किन्ने के किन्ने के किन्ने, हामीले फाइनेन्स विरोध गरेर बस्यौँ, के गर्नु, सबै फाइनेन्सले माथि लिएर गइसक्यो। अब त्यो नगरेर हामी सबैजना मिलेर फाइनेन्सै किन्नुपर्छ, पैसा कमाउने भने त्योभन्दा अर्को ठाउँ उपाय नै रहेन रहेछ भनेर चाहिँ अब साथीहरू पनि फाइनेन्सहरू किन्ने एकदम लग्गेका छन्। र मैले त एकदम ओपनली भन्छु, मैले मङ्गलबार, बुधबार, बिहिबार 3 दिन किनेँ। अलिकति तल आयो भने सन्डे पनि किन्नको लागि मैले अझै 40% फन्ड छुट्याएर राखेको छु, थप्ने हो। सबै साथीहरूले पनि अब सकेको आफ्नो आफ्नो उयोबाट किन्नुहोस् है भन्छु है म चाहिँ।
दाइ मेरो एउटा कुरा है, यो कृष्ण भगवानको जन्माष्टमीमा कुरा गर्नुभयो, कृष्ण भगवान कस्तो हुनुहुन्थ्यो त्यो हामीलाई थाहा छैन, तर हाम्रो यो मार्केटमा यो सबैजनाको एकदम सत्यको पछाडि लडेर चाहिँ तपाईँले जुन हाम्रो सब यो सबैजना मान्छेको जित गराइदिनु भएको छ, सबैजना मान्छेको जिन्दगी बदलिदिनु भएको छ, हाम्रो लागि चाहिँ कृष्ण भगवान चाहिँ तपाईँ नै हो। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा तपाईँ भएकोमा हामी एकदमै गर्व छौँ। तपाईँलाई एकदम धेरै धन्यवाद है दाइ।
मैले यसमा थोरै जोड्न चाहेँ है। सर्वप्रथम मैले सबैलाई नमस्ते गरेँ सरलाई फेरि एकपटक र सम्पूर्ण साथीहरूलाई। धेरै दिन भयो थियो यो बेलुकाको दरबारमा आउन नपाएको, 10 बजे मात्र खुल्ने, कुर्दा कुर्दा हैरान हुन्थ्यो। आज चाहिँ अलिक छिट्टै खुलेछ। मलाई चाहिँ एकदमै राम्रो खुसीको कुरा लाग्यो यो। Thank you for that सबैलाई। अनि यो चाहिँ के अरे, म त कति सरहरूको त स्वर पनि बिर्सिन थाल्यो हो साँच्चै, यादै भएन कुन सर हो। अनि हामीलाई चाहिँ श्रीकृष्ण भगवान् चाहिँ हजुर भने जस्तै साँच्चै पहिला पहिला पनि त त्यस्तै हुन्थ्यो अरे नि त, त्यो भगवान् भयो, राम कृष्ण भयो, त्यो मान्छेको अवतार लिएर आउने रे नि त।
जुन पनि भगवान् सत्यको धर्मको लडाइँ गर्ने आउने हो नि त।
त्यस्तै भने।
दाइले पनि हामीलाई त ठुला अरू अरूले त गलत बाटो सिकाइरहेको थियो, तर दाइले जुन बाटो सिकाउनु भयो त्योबाट मैले त मेरो जिन्दगी नै परिवर्तन गरेँ दाइले गर्दा। यति म त दाइमाथि एकदम धेरै आभारी छु।
सेयर मार्केटको लागि चाहिँ हामीलाई चाहिँ एकदमै भगवान्कै रूपमा चाहिँ आउनु भएको छ हाम्रो जय श्रीराम सर है। त्यसको लागि चाहिँ साँच्चीकै एकदमै आउनु पनि यस्तो बेलामा आउनुभयो कि सबजना चाहिँ एकदमै आहत भइरहेको बेलामा, टेन्सनले एकदमै खाँचो भइरहेको बेलामा के कि मैले मात्रै त्यो बेलादेखि भेटेको हो कि के हो, मैले चाहिँ त्यही बेलादेखि भेटेको है। म सँगसँगै धेरै साथीहरूले भेटाउनु भयो सायद त्यही बेलामा। त्यसको लागि चाहिँ एकदमै सरलाई चाहिँ धन्यवाद दिन चाहेँ। अब यहाँ कतिपय कुराहरू आइरहेको छ अरे भन्ने कुरा सुन्छु सरलाई होइन। अब विभिन्न कुराहरू सेभेनबाट चिठी यताबाट उताबाट मान्छेहरूले कुरा काट्ने, अब विभिन्न मान्छेहरू आउने, त्यो भनेको चाहिँ अब त्यस्तो हो क्या सर। त्यो जुन बिरुवामा चाहिँ फल लागेको हुन्छ नि, राम्रोसँग फलेको हुन्छ, फुलेको हुन्छ, त्यसैमा चाहिँ लुछाचुँडी गर्छन्, ढुङ्गा हान्छन्, त्यो त्यस्तै हो। अब त्यो भयो भन्दैमा अब हामीले धेरै आत्तिनु त भएन, तर अब कसरी जोगिने, अलिअलि त अब त्यो जोगिने प्रकारले चाहिँ गर्दै गर्दा राम्रो होला जस्तो मलाई लाग्यो। अब मैले अहिलेलाई यति नै बोलेँ, फेरि सुन्छु, फेरि बोल्छु नि।
एउटा धन्यवाद निमा म्याम। एउटा कुरा है साथीहरू, यो एउटा विभिन्न किसिमको हल्ला फैलाएका केही एन्टी सोसल एलिमेन्ट्सहरूले मलाई के लाग्छ भने मलाई चिठी काट्यो सेबोनले, चिठी काट्यो यसले सिआइबीले यताउता। मलाई आजसम्म कुनै चिठी काटेको पनि छैन र दिपेन्द्र अग्रवालले त्यस्तो कुनै काम छैन कि कसैले चिठी काट्न सकोस्। र काट्यो भने यही सोसल मिडियामा सबैभन्दा पहिला राखेर त्यहीँ पुग्यौँला सबैजना, किन काटिस् भनेर।
लौ म त छक्क परेँ, यो त मैले अलिकति विभिन्न अलिकति आधिकारिक व्यक्तिबाटै सुनेको त, सरसँग त मैले कुरा गरिनँ।
निमा म्याम कस्तो कुरा गर्नुभयो?
त्यही त।
मैले के काम गरेको छु र चिठी काट्नुपर्ने? यहाँ यत्रो अपराधीहरू घुमिरहेछन् रोडमा, उनीहरूलाई त चिठी
होइन,
हो।
काट्नै सकेका छैन।
अहिले त सर अलिक
अनि यो चिठीको बारेमा मैले पनि सुनेको थिएँ, त्यही भएर मैले सोध्छु भनेर उ गरिरहेको थिएँ, यहाँ कुरा
म त
त्यस्तो
निस्किहाल्यो।
अलिकति नजिकको व्यक्तिसँग सुनेको थिएँ अलिकति।
ए,
भएर
होइन।
यो के छ भने यो फाइनेन्सलाई कमजोर बनाउन यो
छैन सबजना।
अँ,
प्रोपोगन्डा चलिरहेछ कि बजारमा।
त्यही त, ए ल गलत भएछ।
मैले पनि त्यही सोचिरहेको थिएँ कि पक्कै नै अब त्यस्तो भए त भन्न पर्ने।
होइन। होइन।
हिजो पनि हामी लगभग
म लुकाउने मान्छे होइन नि, लुकाउने मान्छे हो र।
होइन।
र मलाई चिठी काट्यो भने म प्रधानमन्त्री केपी शर्मा ओलीका पुगौँला, हाम्रो साथीहरूलाई लिएर पुगौँला। किन बा? के लगानी गर्न अपराध हो?
होइन, हिजो हिजो पनि
लगानी गर्न अपराध हो भने त बताउनु पर्यो नि, हामी त्यो अपराध गर्दैनौँ।
होइन, त्यही त म कुरा गरिनँ, त्यही त अस्ति अलिकति सन्चो पनि नभएको जस्तो लागेको थियो, अहिले त ठिक भयो क्यारे है सर? के के छ अलिअलि?
अब ठिक भयो, अब पहिलाभन्दा दोब्बर दिन सक्छु, चिन्ता नगर्नुहोस् नि मामा।
अँ, अँ, होइन होइन, कुराको विषय भन्दा त्यो मैले किन
Wow, thank you sir, thank you.
हुँ?
गरिहालेको भने पनि अस्ति पनि हामीले अब हेऱ्यौँ नि त, हाम्रो सेभेनहरूको यिनीहरूको कुराहरू, काम क्रियाहरू कस्तो कस्तो प्रकारको काम गर्थ्यो, त्यही भएर सायद नकाटेको पनि हो कि जस्तो।
होइन, दिपेन दाईले अहिलेसम्म केही पनि लुकाउनु भएको पनि छैन होइन। जे भएको छ सबै हामी चाहिँ मा बताउनु भएको छ। चिठी काटे पनि जे भए पनि उहाँले पढ्ने भन्ने सुनाउने गर्नुभएको छ।
त्यही।
जे अप्ठ्यारो पर्दा पनि सुखमा पनि दुःखमा पनि सबै यो ग्रुपमा सेयरिङ गर्नुभएको छ होइन।
के गल्ती गरेको छ चिठी काट्ने के गल्ती हुनु पर्यो चिठी काट्ने।
अस्ति अलिक नभएको जस्तो लागेर त्यो बेला गर्नुभयो
त्यस कारण दिपेन सरले यसलाई प्रश्न पारिसक्नुभयो। अब यसतिर छलफल गर्न आवश्यकै छैन।
भनेपछि मैले कुरा उठाएको पनि एकदमै राम्रो भयो। धेरैजना साथीहरूलाई चाहिँ यो भ्रम नै छ जस्तो लाग्यो मलाई, यसबाट क्लियर भयो नि त अब होइन। ठिक छ कुरा।
नमस्कार। हेलो। हेलो, नमस्कार।
हजुर, एउटा कुरा अझै म थपिदिन्छु। नमस्कार, एउटा कुरा अझै म थपिदिन्छु। जुन दिन सेबोन आफ्नो धर्म निभाउँछ नि, त्यो दिन यो मार्केट स्वर्ग बन्छ। किन?
म
चिठी एउटा तपाईँको ब्रोकरलाई त काट्न सकेको छैन जसले पैसा तिरेको छैन। मैले बारम्बार काटिरहेको छु चिठी, मैले दिपेन्द्र अग्रवालले बारम्बार चिठी काटिरहेछ भनेर स्पष्ट हुनु पर्यो। अर्को कुरा होइन, हामी लगानीकर्ताहरूले यदि यहाँ कुनै अधर्म गरिरहेछौँ वा गलत काम गरिरहेछौँ वा इलिगल एक्टिभिटी गरिरहेछौँ भने आएर भनिदिनु पर्यो हामीलाई, ए बाबा लगानी नगर्नुहोस्। 52वटा कम्पनीको नाम निकाल्ने सेबोन नामै तोकेर उसलाई चाहिँ धितोपत्र ऐन नलाग्ने त्यस्तो होइन नि निमा म्याम। 52वटा कम्पनी जसले नाम निकाल्यो तोकेर उसलाई पनि धितोपत्र सम्बन्धित 2063 लागू हुन्छ, थाहा छ कि छैन हजुरलाई? भनेपछि यिनीहरू इन्साइडर ट्रेडिङ गर्ने, यिनीहरू सबैभन्दा पहिला इन्फर्मेसन पुग्ने यिनीहरू कहाँ होइन
अस्ति पनि हेर्नु न न्युजै आएको त्यहाँको दुईजना मान्छेले बदमासी गर्यो भनेर।
भनेर। अनि त्यहाँ गएर तपाईँको यो बुक बिल्डिङ मार्फत 900, 800, 400, 500मा घाटा भएका कम्पनी भिडाउने हामीलाई होइन, अनि यिनीहरूले हामीलाई चिठी काट्छ।
त्यही त।
यो त दिपेन सर।
चिठी त हामीले काट्नुपर्ने हो यिनीहरूलाई।
हेलो दिपेन सर, मैले बिचमा कुरा काटेँ।
हजुर हजुर, राख्नुहोस् नि सर, राख्नुहोस्।
हजुर।
मैले यसभन्दा अगाडि नै तपाईँ एकचोटि दुईचोटि कुरा गरेको अथवा मैले सुन्छु। यो मैले आफूले चाहिँ मसँग चाहिँ एउटा किताब पनि त फाइनेन्स कम्पनीको छैन, तैपनि मलाई के लागेको छ यो अहिले मार्केट हेर्दा भने तपाईँको यो दिपेन्द्र अग्रवालको फाइनेन्सलाई चलाएर दिपेन्द्र अग्रवाललाई चलायो भने मार्केट घट्छ भनेर ठुला ठुला खेलाडीहरूले अहिले लोन पास गरेर बसेका छन्। सेयर घटाउने जुक्ति हो कि जस्तो लागिरह। अब मैले अरू अरू अन्त अन्त कमेन्ट पनि तपाईँसँग म सम्पर्कमा छैन, तर कमेन्टमा नि मैले त्यो लेखेको लेखेको गरेको हुन्छु। तर मसँग एउटा पनि किताब त्यो फाइनेन्सहरू छैन, म फाइनेन्स भएर पनि भनेको होइन, होइन। यो चाहिँ अहिलेको मार्केटलाई चाहिँ समग्र रूपमा दिपेन्द्र अग्रवालले माथि लगेको हो। अब यसलाई चलाएपछि मार्केट नै ध्वस्त बनाउन केही घटाएर किन्न सकिन्छ भनेर यो गरेको हो कि प्रवणता जस्तो लाग्छ कि मलाई यो चिठीका कुराहरू यिनीहरू।
होइन, ल ठिक छ, चिठी काट्छ भने के भनेर काट्छ
त्यही त के भनेर काट्ने, त्यही त दिपेन्द्र अग्रवाललाई चिठी काट्यो भनेर मिडियाबाजी गरेपछि त तपाईँको चाहिँ मार्केट भोलिको दिनमा पर्सिको दिनमा घटाउन सक्छ, अनि यिनी ठुलाले किन्न पाएको छैन धेरैले, त्यो हो कि जस्तो लागिरहेको कि मलाई।
सोधौँ न त। अँ,
के हो सर यो चाहिँ?
अनि अनि यो त्यो चिठी काटेर यदि मार्केट घट्यो भोलिका दिनमा भने त्यसको जिम्मेवारी पनि त लिनु पर्यो, परेन?
हो हो हो, पऱ्यो त्यो जिम्मेवारी त लिने पक्षमा त त्यो छँदै छैन होइन।
हिजो हिजो अस्ति सदनमा बोल्ने सांसदलाई छोडिनौँ भने त्योभन्दा त तल नै होला नि सेवन त, कि माथि होला?
हो हो,
र अर्को कुरा, राम्रो काम सेवनले गर्यो भने हामीले उहाँलाई समर्थन गर्ने हो, नराम्रो र बदमासी गर्यो भने हामीले विरोध गर्ने हो।
यो हजुर।
हाम्रो लागि बनेको हो सेवन, कसै अरूको लागि बनेको होइन। यो कुरा क्लियर हुनुहोस् है साथीहरू।
Thank you.
ठिक छ सर, यो कुरा छोडौँ, अब हामी मार्केटतिर जाउँ न, हाम्रो मुख्य कुरातिरै।
हो।
कोही साथीहरूले केही कुरा राख्नुपर्ने छ भने राख्नुहोस्। अब मैले धेरै बोलिसकेँ सुरुमै।
निमा म्याम अझ भन्दा दिउँसो ट्रेडिङ आवरमा आउनुहुन्न, कता जानुभयो तपाईँ? बिजी हुनुहुन्छ र आजकल?
हजुर सर, त्यही हो, बिजी नै थिएँ अलिअलि हो।
अब फ्री हुनुभयो फेरि?
तर हजुर सर।
अब फ्री हुनुभयो र?
वाह।
त्यति भएको छैन, बिहान बेलुका चाहिँ म प्रायः फ्री नै हुन्छु। होइन, अचम्मको लागेको कुरा चाहिँ यो दरबारमा यहाँ कहिले पालै आउँदैन थियो बोल्ने, सबजना चार पाँचजना एकैचोटि बोले आउँथ्यो, आज त सब सुनसान छ त। किन हो? आज पनि ट्रेनिङ नपाए, हिजो पनि नभएको भर।
होइन होइन, निमा म्याम आउनुपर्छ है, नत्र हुँदैन रमाइलो। निमा म्याम आएपछि अलिकति मजा पनि हुन्छ।
होइन, रमाइलो त गजब रमाइलो भइरहेछ नि, म रेकर्डेड सुन्छु, खुसी लाग्छ त्यो साथीहरूको एकदम ऐक्यबद्धता भन्छ नि त्यो, जुन त्यो पावर क्या, एकदम टोली मिलेर अगाडि बढाउनु भएको छ। कहिले सबै फाइनेन्स बनिदिने, कहिले सबै फुल बनिदिने, कहिले के बनिदिने, कोडहरू यताउति बनेर रमाइलो भएको छ त्यो, खुसी लाग्यो सबैजनाको कुरा।
हो, यो एउटा कुरा राम्रो कुरा के पक्ष देखियो भने सम्पूर्ण साथीहरूले एउटा कोअपरेसन के गर्नुभयो भने सम्पूर्ण साथीहरू कोडमा कुरा गर्न थाल्नुभयो कि यो बिचमा मैले हेर्दाखेरि सम्पूर्ण साथीहरूलाई कति माया लाग्छ मेरो भन्ने कुरा देखिन्छ। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र साँच्चीकै फाइनेन्स आर्मीलाई कसैले टुटाउन सक्दैन। यो फाइनेन्स आर्मीले सेयर बजारमा, यो फाइनेन्स आर्मीले स्कुल, हस्पिटल, इन्फ्रास्ट्रक्चरमा, भोलि इकोनोमीको कुरामा, नेपालको इकोनोमीमा र तपाईँको नेपालको पोलिटिक्समा ठुलो चेन्जेस ल्याउनेछ भन्ने विश्वासको साथमा अगाडि बढेको छु है साथीहरू।
यसमा पूर्ण समर्थन छ है हजुरलाई।
दिपेन्द्र सर नमस्कार।
हजुर, नमस्कार।
यो जियुएफएलको के अरे प्रोमोटर कन्भर्सनको नोटिस नेप्सेमा आउनुपर्ने होइन सर? कन्भर्सन भयो भनेर आउनुपर्ने होइन?
पहिले आइसक्यो सायद, पहिले आइ।
ए, हस्।
भनेपछि त्यसमा प्राइस देखेन त सर, होइन? त्यसमा त्यो कन्भर्जन भएर आयो।
अहिले फाइनेन्सको प्राइस घट्दैन म्याम, कुनै पनि हालतमा घट्दैन।
होइन, जियोमा पनि त्यो खासै ठुलो चेन्ज देखेन नि त, वाटै बढ्ने पनि भएन, त्यो अरू जस्तै नर्मल रूपमै होइन?
बढेकै छ, घटेको छैन। बढेकै छ, घटेको छैन म्याम।
भनेपछि त्यसलाई पचायो मजा, सिद्धियो त्यो कुरा।
हो हो।
आउनु भएको छ होइन, कसैलाई केही कुरै राख्नु? सुजितजी अहिले आउनु भएको छ आज ढिला, नत्र खोल्न बित्तिकै आउनुहुन्छ जहिले पनि।
जय सियाराम, जय सियाराम साथीहरू। म अहिले एकछिन बिजी थिएँ, त्यही भएर सुन्दै थिएँ।
जय सियाराम।
अनि आज दिपेन सरको चुस्स एकछिन एउटा फोटो देखेको थिएँ, त्यसपछि फोटै हराएको।
होइन, त्यो अलिकति पुरानो, 3 वर्ष पुरानो फोटो रहेछ होइन। त्यो मैले अहिले हाल्नु भनेको उपयुक्त हुन्न।
हजुर।
बरु भोलि म प्रधानमन्त्रीज्यूसँग भेट्न गइरहेको छु, नयाँ राखौँला भनेर छोडिदिएको।
ए, त्यही त, मैले फोटो त अस्ति त कपाल पालेको फोटो थियो भनेर नि सोचित आएको एकैछिनमा अनि फेरि हटिहाल्यो। अनि निमा म्याम धेरै पछि आउनु भएको छ, के छ म्याम हालखबर तपाईँको, सुनाउनु?
ठिक छ सर, एकदम ठिक छ। दिउँसो चाहिँ बिजी भएको थिएँ, म बिहान बेलुका सुन्थेँ हजुरहरूको रेकर्डिङ। खोजी बिहान उठ्ने बित्तिकै बेलुका मैले चाहिँ सुने मात्र अलिक सुन्न कम भएको थियो क्यारे। ठिक छ, म मिलेको बेलामा आइहाल्छु। अनि सर, भोलि चाहिँ कस्तो के हाम्रो मार्केटकै टपिकमा होला भेट्ने होइन प्रधानमन्त्री?
मार्केट मलाई त अहिले यस सरले भने सुनेको थिएँ मैले, ठिक्क एकैछिन म बाहिर थिएँ। भोलि पाए किन्ने, पैसा अलिअलि पुग्यो मिल्यो भने किन्ने, नभए चुप्प लाग्ने, जति छ होल्ड गर्ने, मस्त बस्ने। पुरै फुल लोडेड भएर बसेका छौँ हामी चाहिँ।
हो, त्यो त त्यही भयो, अब बेच्नै भयो, त्यो बेच्यो त्यो पछि।
हेलो हेलो, हजुर, नमस्ते नमस्ते। म केही कुरा राख्न सक्छु दिपेन्द्र सरलाई?
हजुर, राख्नुहोस् न, राख्नुहोस्।
राख्नु न सर।
यो अहिले जुन जिडिपीको कुराहरू पनि अलिकति माथि आइरहेछ होइन, जिडिपीको रेसियो र सेयर बजारको रेसियो होइन। अब जिडिपी हजुरको बढ्दाखेरि सेयर बजार पनि त्यही अनुसार फरक पर्ने होइन। अनि अर्को कुरो मेन भनेको अहिले चाहिँ युक्रेन र रसियाको युद्धले पनि होइन अलिकति तहल्का मचाउला जस्तो भन्ने कुराहरू पनि छ। त्यसले हाम्रो नेपाली सेयर बजारलाई कतिको अप्ठ्यारो पार्छ भोलिको दिनमा होइन? किनभने सेयर बजार त प्रत्यक्ष प्रभावित हुने कुराहरू यिनीहरू पनि अलिकति डिटरमाइन गर्छ कि जस्तो लाग्छ होइन। यसमा हाम्रो दिपेन्द्र सरको के छ विचार होइन भन्ने कुरा चाहिँ मैले यसो अलिकति बुझ्न चाहेँ है।
पहिलो कुरा त तपाईँको जिडिपी भने सँग लिङ्क जुन कुरा गर्दै हुन्छ, त्यससँग यदि लिङ्क हुन्थ्यो भने तपाईँको हङकङहरूको बजार जिडिपीबाट 1000 गुणा बढी करिब करिब रहेको छ। तपाईँको अहिले पनि तपाईँको युएसहरूको।
हाम्रो सिङ्गापुर सर, सिङ्गापुरको पनि भयो।
हजुर।
सिङ्गापुरको सबभन्दा बढी चाहिँ जिडिपी भन्दा मार्केट बढी भएको सिङ्गापुरमा हेर्नु।
त्यही त सिङ्गापुर, हङकङ होइन, तपाईँको युएसको पनि 200 गुणा छ अहिले होइन। सो हामीले यो बुझ्नु पर्यो पहिलो कुरा त होइन। र अर्को कुरा जहाँसम्म तपाईँको युक्रेन र रसियाको वारले हामीलाई तहल्का मचाउँछ जुन कुरा गर्दै हुन्छ, युएस र रसियाको बिचमा जब शान्ति थियो त्यसबेला हाम्रो मार्केट कुन चाहिँ तहल्का मचाइरहेको थियो? हाम्रो क्लोज इकोनोमी हो मोरलेस, यिनीहरूसँग लिङ्क छैन। तपाईँको रसिया युक्रेनबाट इन्भेस्टमेन्ट छैन नेपालमा कि त्यसको प्रत्यक्ष वा अप्रत्यक्ष असर परोस्। दुनियाँमा कहीँ पनि अशान्ति हुन्छ भने त्यसको केही न केही असर पर्छ, तर हाम्रो रेमिटेन्स बढेकै छ, घटेको छैन। सो त्यसको कुनै पनि असर म 1% पनि असर हाम्रो मार्केटमा आउँछ जस्तो देख्दिनँ। धन्यवाद। र यो वार जब चलिरहेको थियो त्यस बेला 1800 थियो, वार चलि नै रहेछ, अहिले 3000मा छौँ। सो यसको कुनै पनि असर।
यो साथीहरूले चाहिँ युक्रेन र रसियाको वारको कुरा गर्दाखेरि होइन, यो वार चलेको कति भयो होइन, बिचमा पनि ठुल्ठुलो वार भएको हो।
यस विषयमा।
यसमा चाहिँ यो ल्याउनु पर्ने उयो देख्दैन क्या सर, किन भन्दा रसिया र हजुरको युक्रेनको वारले हाम्रो नेपालमा चाहिँ असर पारेको पनि छैन, पार्नु पनि पार्दैन क्या अब।
मैले अलिकति कुरा थप्न चाहेँ है यसमा। जस्तै अब अघि सिङ्गापुरको हङकङको कुरा आयो होइन, अब उनीहरूको देशसँग र हाम्रो देशसँग तुलना गर्न कतिको मिल्छ कि मिल्दैन होइन। अनि अर्को कुरो भनेको जस्तै युक्रेन र रसियाको वार मात्रको कुरा भएन कि त अब भोलि सङ्केत चाहिँ तपाईँको अब थर्ड वर्ल्ड वारको त्यस्तो त्यस्तो कुराहरू अब यो हुन त यो कुरा गर्न उचित छ कि छैन, अब यो विश्व घटनाहरूमा यसो हेर्ने हो भनेदेखि चाहिँ होइन, अब त्यस्तो त्यस्तो न्युजहरू आइरहेको भएर चाहिँ मैले यो अलिकति कुरा राख्न चाहेको हो।
सर, यस्तो हुन्छ क्या, जस्तो हाम्रो हाम्रो इकोनोमी चाहिँ एक्सपोर्ट इम्पोर्टमा धानिएको इकोनोमी भएको भएदेखि रसिया युक्रेनको वारले हामीलाई असर गर्थ्यो क्या।
किनभनेदेखि।
हाम्रो त रेमिटेन्समा धानिएको इकोनोमी भएको भएर हामीलाई त्यसले केही असर गर्दैन क्या। अघि दाजुले भने जसरी हिजो चाहिँ नि तपाईँको 1800 हुँदा नि वार भएकै हो, 3200 हुँदा नि वार भएकै हो, केही असर गर्दैन क्या सर। बाहिरको कुराले हामीलाई हाम्रो कुनै चेन बिजनेसमा डिपेन्ड छैन क्या सर।
भोलि
हाम्रो हाम्रो युक्रेनमा भनौँ न, युक्रेन रसियालाई हामीले केही पठाउने, बाहिरको एक्सपोर्ट इम्पोर्ट गर्ने भयो भने त्यसले असर गर्थ्यो, इकोनोमीलाई असर गर्थ्यो क्या। हाम्रो बजार भनेको यहीँको हल्लाले मात्रै असर गर्छ क्या सर।